आज यो संसदीय समितिमा दुईटा उद्देश्य देख्छु म काङ्ग्रेसको, कि रविजीलाई चोख्याएर एमाले माओवादी विरोधी गठबन्धन बनाउने र रविजीलाई राम्रो पोजिसनमा लैजाने मनसाय देखिन्छ। संसदीय समिति बनाउनुपर्छ, सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेसले आवाज उठाइरहेको छ। काण्ड बिनाका काण्ड, मुद्दा बिनाका मुद्दा, असङ्ख्य नौटङ्कीहरू उचालेर नौटङ्कीहरूलाई सिँगार पटार गरेर सिकाएर अनेक गरेर अनेक चिजहरू प्रहार गर्न खोजिँदैछ। यस्ता सत्ता स्वार्थको लागि उठाएको मागमा एमाले कुनै हालतमा समर्थन गर्दैन र संसदीय समिति बनाउने कुरामा एमाले सहमत छैन। काङ्ग्रेस विरुद्धको गठबन्धन यो धरतीमा बन्न हुँदैन, काङ्ग्रेस विरुद्धको समीकरण यो धरतीमा बन्न हुँदैन र काङ्ग्रेस सत्ताभन्दा बाहिर 5 मिनट पनि बस्न हुँदैन भन्ने काङ्ग्रेसको सर्वसत्तावादी चिन्तनबाट प्रभावित भएर यो विषय आइरहेको छ। 3 वर्षसम्म एमाले विरोधी गठबन्धन बनाइरहेको काङ्ग्रेस र अहिले उसको विरुद्धको समीकरण बनेको कारणले औडा भएको काङ्ग्रेस राष्ट्रपतिको दिनदया कार्यक्रम मन्तव्य चाहिँ बोल्न दिने र त्यसपछि फेरि संसद विघटन गर्ने निर्णय गरेको काङ्ग्रेस हिजो सङ्लो घन्टी बोकेर हिँड्ने सोसियल मिडियाका साथीहरू आज टुटेको फुटेको र गोरुको कानमा, गाईको कानमा होइन गधाको कानमा झुन्डेको घन्टी बोकेर हिँड्न थालेका छन्। पपुलिस्ट शक्तिहरूले सोसियल मिडियाको दुरुपयोग गरेर वार रुम चलाएर केही केही युट्युबर साथीहरूलाई परिचालित गरेर जनतामा ठुलो भ्रम सिर्जना गरेका थिए। सकिएको राजतन्त्र र अन्त्य भएको राजतन्त्र फेरि ल्याउन सकिन्छ भनेर जुङ्गा मुठाएर बस्नेहरूको जुङ्गा ओखल्ने कुरामा पहिचानवादी र दुर्गा पसाईहरू मिलेर हाम्रा 17वटा भन्दा गाडी फोड्ने तोड्ने गर्नुपर्छ भन्ने मान्यताका आधारमा आजको यो कार्यक्रम औपचारिक र संक्षिप्त ढङ्गले गरिँदैछ। त्यही भएर वक्ताहरू पनि आज धेरै राखिएको छैन। त्यही भएर बाहिर रहनुभएका साथीहरूले अल्छी नमानिकन बस्दा हुन्छ भन्ने मलाई लाग्छ। आज पूर्व अध्यक्षहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ राष्ट्रिय युवा सङ्घ नेपालले। म इन्चार्ज मात्र होइन, पूर्व अध्यक्षको हैसियतले पनि राष्ट्रिय युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। कमरेड केपी शर्मा ओलीदेखि कमरेड क्षितिज थेवेसँग 13 जना अध्यक्ष पाएको छ राष्ट्रिय युवा सङ्घ नेपालले। आजसम्मको अध्यक्षमा सबभन्दा बिचको अध्यक्ष चाहिँ मै रहेछु, किनभने मभन्दा अगाडि 6 जना र मभन्दा पछाडि 6 जना अध्यक्ष राष्ट्रिय युवा सङ्घ नेपालले प्राप्त गरेको रहेछ। आज राष्ट्रिय युवा सङ्घ नेपालले नेपालको युवा आन्दोलनको इतिहासको एउटा संक्षिप्त प्रस्तुति यहाँ गर्दैछ। नेपालको युवा आन्दोलनको इतिहासमा राष्ट्रिय युवा सङ्घ नेपालले खेलेको भूमिका बारेमा आज छलफल गर्दैछ। त्यही भएर कार्यक्रम संक्षिप्त भए पनि आज कार्यक्रम महत्त्वपूर्ण छ। आज युवा प्रतिभा पुरस्कार भनेर दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले सम्मान गर्दैछ। कस कसले सम्मान गर्दैछ भन्ने कुरा एकछिनपछि तपाईँहरूले उद्घोष गरिनेछ। आज केपी ओली कपको टिकटबाट बिक्रीबाट बचत भएको 10% रकम आग लागेको डढेलोको नियन्त्रण गर्ने क्रममा ज्यान गुमाउनु भएका परिवारका सदस्यहरूलाई छात्रवृत्तिको निमित्त पनि प्रदान गर्दैछ। यो पनि अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हो। आज राष्ट्रिय युवा सङ्घ नेपालले अर्को एउटा ऐतिहासिक निर्णय गर्दैछ। हामीले युवा नीति बनाएपछि 16देखि 40 वर्षसम्मका युवाहरू राष्ट्रिय युवा सङ्घ नेपालको सदस्य बनाउन पाउने वैधानिक व्यवस्थालाई आजको मितिसम्म कार्यान्वयन गर्न सकेको हो कि नसकेको जस्तो अलमलमा थियौँ हामी। आजबाट हामी त्यो कार्यान्वयन गर्दैछौँ। अब 40 वर्ष पुगेपछि राष्ट्रिय युवा सङ्घ नेपालमा स्वतः बिदा दिइनेछ, सम्मान गरिनेछ र कामको नयाँ जिम्मेवारीमा पठाउने कुराको भूमिका खेलिनेछ। कमरेड सीता सुवेदी, मैले अहिले जिस्काएँ पनि, छोरीको विवाह गर्ने भएपछि अभिभावकहरूलाई निकै भावुक हुँदो रहेछ। आज कमरेड सीता सुवेदीको नेतृत्वमा हामी सम्मानका साथ साथीहरूलाई बिदा गर्दैछौँ र आजबाट नव युवाहरूको प्रवेशको जुन एउटा अभियान राष्ट्रिय युवा सङ्घ नेपालले ल्याएको छ त्यसलाई सार्थकता दिनको निमित्त 40 वर्ष पुगेको दिनदेखि राष्ट्रिय युवा सङ्घ नेपालमा जिम्मेवारीबाट बिदा दिने र पार्टीका अन्यत्र मोर्चाहरूमा जिम्मा दिने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले एउटा अभियान सुरु गरेको छ। नयाँ युवाहरूमा आकर्षण छ राष्ट्रिय युवा सङ्घ नेपालप्रति, तर राष्ट्रिय युवा सङ्घ नेपालभन्दा पुरुष पुरुष हो कि भने जस्तो देखिने खालको, महिलाहरू होइन कि भने जस्तो, युवा भनेको पुरुष मात्र हो कि भने जस्तो फिलिङ आइदिएको छ। क्षितिज थेबेजीको नेतृत्वको यो राष्ट्रिय युवा सङ्घ नेपालले अब नेपाली महिला युवाहरूलाई युवा आन्दोलनमा ल्याउनको निमित्त, नेपालको राजनीतिक आन्दोलन ल्याउनको निमित्त जसरी नेकपा एमाले भूमिका खेलेको छ, त्यो भूमिका अझ सशक्त ढङ्गले खेल्नुपर्नेछ। आज राष्ट्रिय युवा सङ्घ नेपालले सङ्गठनको निर्माणमा महसुस गरेको कुरा यो हो। यसलाई अगाडि बढाउने कुरामा आजको स्थापना दिवस कामयाबी होस्, यसबाट एउटा सङ्कल्प लिएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आज जुन खालको आकर्षण नेकपा एमालेसँग छ, जुन खालको आकर्षण राष्ट्रिय युवा सङ्घ नेपालमा छ, कहिलेकाहीँ त्यो आकर्षणलाई हामीले जोगाउन नसकेको जस्तो, थेग्न नसकेको जस्तो, अनेक खालका पुनरुत्थानवादी शक्तिहरूले हामीलाई चुनौती दिएको जस्तो, आफूलाई पपुलिस्ट भन्ने शक्तिहरूले हामीलाई चुनौती दिएको जस्तो, कतिपय अराजकतावादी तत्त्वहरूले हामीलाई चुनौती दिएको जस्तो महसुस हामीले गरेका छौँ। नेपालको युवा आन्दोलनलाई बौद्धिक आन्दोलन बनाउने कुरामा, जुझारू आन्दोलन बनाउने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ, विभिन्न अभियानहरू अभ्यास गरेको छ। म फेरि पनि भन्छु, सङ्गठनको यो आकर्षणलाई मजबुत बनाउने निमित्त सङ्गठन निर्माणको सशक्त अभियान राष्ट्रिय युवा सङ्घ नेपालले चलाइरहेको छ र तपाईँले त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। यसलाई प्रशिक्षित र दीक्षित गरेर यो आन्दोलनलाई बौद्धिक युवाहरूको आन्दोलन बनाउनु पर्नेछ। यो चलिरहेको छ, यसलाई अझ व्यवस्थित गर्नुपर्नेछ। यो जुझारू आन्दोलनको रूपमा विकास भएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल भनेको रहरलाग्दो, भरलाग्दो र डरलाग्दो सङ्गठन हो भन्ने खालको एउटा छाप तपाईँले बनाउनु भएको छ। यसलाई अझ जुझारू बनाउनु पर्नेछ, अझ वर्गीय पक्षधर बनाउनु पर्नेछ। सामन्तवादका दलाल लोकशाही पुँजीवादका अवशेषहरूलाई अन्त्य गर्ने कुरा, तिनका प्रतिनिधिहरूलाई तह लगाउने कुरामा, पुनरुत्थानवादी शक्तिहरूले उठाइरहेको टाउकोलाई निहुराउने कुरामा र पपुलिस्ट शक्तिहरूलाई ठिक पार्ने कुरामा जे भूमिका तपाईँले खेल्नु भएको छ, यसलाई अझ सशक्त ढङ्गले खेल्नुपर्नेछ। राष्ट्रिय युवा सङ्घ नेपाल खेलकुदको क्षेत्रमा ऐतिहासिक उपलब्धि गर्ने सङ्गठन भएको छ। KP Oli cup A division स्तरको फुटबल प्रतियोगिता एन्फाका अध्यक्ष लगायत साथीहरूले भन्नुभयो, महेशजी यो त एन्फाले गर्दा पनि यति धेरै हुन्थेन, तपाईँका मान्छे त कति हो कति, हामीले गेट बन्द पनि 40,000 मान्छे यहाँ आइसके, गेट बन्द गरेर पनि थेग्न सकिएन। यो गौरव छ राष्ट्रिय युवा सङ्घ नेपालसँग। त्यही भएर खेलकुदको क्षेत्रमा युवा सङ्घ नेपाल, रचनात्मक क्षेत्रमा युवा सङ्घ नेपाल, सामाजिक न्यायको क्षेत्रमा युवा सङ्घ नेपाल, समाज सेवाको क्षेत्रमा युवा सङ्घ नेपाल, युवा सङ्घ नेपालले राखेको यो गौरवलाई अझ अगाडि बढाउने कुरामा तपाईँले भूमिका खेल्नुपर्नेछ। यो तपाईँको स्थापना दिवस सफल होस् भन्ने मेरो कामना छ। नेपालको युवा आन्दोलनका मुद्दाहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले उठायो। युवा नीति बनाउने कुरामा कमरेड उदयराज पाण्डेको संयोजकत्वमा हामीले टिम बनायौँ, हाम्रो पूर्व अध्यक्ष, हामीलाई गौरव छ। कमरेड गोपाल शाक्य मन्त्री हुँदाखेरि हामीले युवा नीति ल्यायौँ, युवा परिषद बनायौँ। गोपाल शाक्य युवा सङ्घको कुनै बेलाको इन्चार्ज हुनुहुन्थ्यो, हामीलाई यसमा गौरव छ। कमरेड केपी शर्मा ओली अध्यक्ष हुँदा नेपालको कम्युनिस्ट आन्दोलनलाई डेमोक्रेटिक प्रोसेसमा लैजाने कुरामा, जनताको बहुदलीय जनवादको मर्म अनुसार अगाडि बढाउने कुरामा उहाँले भूमिका खेल्नुभयो। नेपालको युवा आन्दोलन, युवा मन्त्रालयको स्थापना, 16 वर्ष उमेर पुगेका युवालाई मताधिकारको अधिकार दिने कुरा, विदेशमा रहेका प्रवासी युवाहरूलाई भोटिङ राइट्सको कुरा, युवा स्वरोजगार स्थापना गर्ने कुरा, युवा रोजगार बैङ्कको स्थापना गर्ने कुरा र 9वटा सेक्टरका युवाहरूलाई सर्टिफिकेट धितो राखेर लोन दिने कुरा, परियोजना धितो राखेर लोन दिने कुरामा 15 लाखदेखि 2 करोडसम्मको कार्यक्रम ल्याउने कमरेड केपी ओली र आजसम्मको युवा सङ्घको नेतृत्व यसको धन्यवादको पात्र छ। त्यही भएर नेपालको युवा आन्दोलनलाई एकलौटी ढङ्गले लिड गरिरहेको राष्ट्रिय युवा सङ्घ नेपालले नेपालको युवा आन्दोलनका थप कार्यभारहरूलाई, थप चुनौतीहरूलाई सामना गर्ने ढङ्गले कार्यक्रम बनाउनुहोस्। यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो राजनीतिक सङ्गठन भएको हुनाले असङ्ख्य राजनीतिक अभियानहरूमा राष्ट्रिय युवा सङ्घ नेपाल संलग्न छ। हामीले 62-63 को आन्दोलनमा कमरेड गोकर्ण विष्टको नेतृत्वमा ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ। मधेस जलिरहँदा मधेस जागरणको एउटा अभियान चलाएर कमरेड राजीव पहाडीको नेतृत्वमा युवा सङ्घ नेपालले एउटा अभियान चलायो। 72को भूकम्प पछाडि देशव्यापी उद्धार, राहत र पुनर्निर्माणको अभियानमा कमरेड निरूपालको नेतृत्वमा राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले आफ्नो भूमिका निर्वाह गर्यो। युवा सङ्घ नेपाललाई रचनात्मक र सृजनशील ढङ्गले अगाडि बढाउने कुरामा अघिल्लो चरणमा कमरेड केशव स्थापितले र पछिल्लो चरणमा कमरेड किरण पौडेलले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पार्टी विभाजनका असङ्ख्य श्रृङ्खलाहरू पार गरेर आइरहेको बेलामा कमरेड उदयराज पाण्डे, कमरेड पशुपति चौलागाई जस्ता नेताहरूले पशुपति चौलागाईले सङ्गठन निर्माणको चरणमा र युवराज कमरेडहरूले पछि पार्टी एकीकरण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कमरेड रमेश पौडेल, कमरेड बच्चन सिंहहरूले राष्ट्रिय युवा सङ्घ नेपाललाई थप ऊर्जा दिने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र आज क्षितिज थेवेको नेतृत्व पुनरुत्थानवादी शक्तिहरूलाई फेरि पनि सकिएको राजतन्त्र र अन्त्य भएको राजतन्त्र फेरि ल्याउन सकिन्छ भनेर जुङ्गा मुठाएर बस्नेहरूको जुङ्गा ओखल्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पहिचानवादीको नाउँमा नेकपा एमाले निषेध गर्ने, धनकुटामा क्षितिज थेवे र महेश बस्नेत जाँदा क्षितिज थेवेको गाडीमाथि आक्रमण हुने, धरानमा सुभाष नेमाङलाई प्रमुख अतिथि बनाएर भानुभक्त ढकाल र महेश बस्नेतहरू जाँदा हामीमाथि आक्रमण हुने र त्यो झन्डै झन्डै कर्फ्यू लगाएको अवस्थामा हामीले कोशी प्रदेशको अधिवेशन गर्नुपर्ने, उनका आदेशमा हामीले कोशी प्रदेशको नाम कोशी प्रदेश नराख्नुपर्ने, अर्जुन धारामा पहिचानवादी र दुर्गा प्रसाईहरू मिलेर हाम्रा 17वटा भन्दा गाडी फोड्ने तोड्ने दृढताका साथ हामी उभियौँ। जातीय पहिचान मात्रै मान्छेको पहिचान होइन, मान्छे बहु पहिचानमा आधारित प्राणी हो। जात एउटा पहिचान हो, धर्म एउटा पहिचान हो, संस्कृति एउटा पहिचान हो, उमेर समूह एउटा पहिचान हो, शैक्षिक योग्यता एउटा पहिचान हो, लिङ्ग एउटा पहिचान हो। मान्छेका असंख्य पहिचानहरू छन् र त्यो सबै पहिचानको समष्टि नै मान्छे हो। त्यही भएर जातका आधारमा हुने पहिचानहरू र जातीय द्वन्द्व मचाउन चाहने पहिचानवादी तत्त्वहरू र त्यो पहिचानवादी तत्त्वको नाममा मुढा चिन्ह लिएर उम्मेदवार बोकेर हिँड्ने हर्क साम्पाङहरू बेठिक छन् भन्ने कुराको अभियान चलाउने सङ्घ राष्ट्रिय युवा सङ्घ नेपाल हो। म धन्यवाद दिन चाहन्छु क्षितिज थेवेजीलाई। माओवादीको आन्दोलन पछाडि सामाजिक फाँसीवादी चरित्र हाबी भयो, अन्य पार्टीलाई निषेध गर्ने प्रवृत्ति हाबी भयो, अन्य व्यक्तिलाई आक्रमण गर्ने खालको प्रवृत्ति हाबी भयो। फरक विचारधारा राखेको कारणले हरजङमा 8 जनाभन्दा बढी हाम्रा साथीहरू जिउँदै जलाउने स्थिति बन्यो। त्यतिखेर युथ फोर्स बनाएर सामाजिक फाँसीवादीहरूलाई हत्केलामा ज्यानको बाजी राखेर हाम्रा पुस्ताका धेरै साथीहरू शहीद भएर हामीहरू घाइते भएर नेपालको युवा आन्दोलन हामीले बचाएका छौँ, नेपालको डेमोक्रेटिक आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई हामीले बचाएका छौँ। आज पनि त्यही ऊर्जा बोकेर युथ फोर्स यो कार्यक्रममा सहभागी हुन आएको छ। शाही शासनका काला नङ्ग्राहरूका विरुद्ध त्यो नङ्ग्रा ओखल्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ। पपुलिस्ट शक्तिहरूले सोसियल मिडियाको दुरुपयोग गरेर वार रुम चलाएर केही केही युट्युबर साथीहरूलाई परिचालित गरेर जनतामा ठुलो भ्रम सिर्जना गरेका थिए। हिजो ती साथीहरूको बारेमा आलोचनात्मक टिप्पणी गर्दा हामीमाथि जुन तहको प्रहार भयो, हाम्रा निर्वाचनहरू समेत प्रभावित भयो भनेर विश्लेषकहरूले भनिरहेका छन्। आज मलाई खुसी लाग्छ, इलामको निर्वाचन पछाडि पपुलिस्ट शक्तिहरूको बारेमा त्यही सोसियल मिडियाले सबभन्दा धेरै आक्रमण गरेको छ। आज तिनका गीत गाउने सोसियल मिडियाका साथीहरू तिनका विरुद्धका गीत गाउन थालेका छन् र हिजो सङ्लो घन्टी बोकेर हिँड्ने सोसियल मिडियाका साथीहरू आज टुटेको फुटेको र गोरुको कानमा, गाईको कानमा होइन, गधाको कानमा झुन्डेको घन्टी बोकेर हिँड्न थालेका छन्। यसबाट के कुरा पुष्टि भएको छ भने हामीले उठाएको विचार ठिक छ। हामी विचार, सिद्धान्त र मूल्य मान्यतामा आधारित, सङ्गठनमा आधारित, जनतामा आधारित, कार्यकर्तामा आधारित पार्टी निर्माण गरिरहेका छौँ र यो पार्टीलाई बलियो राष्ट्रिय शक्ति, प्रभावकारी राष्ट्रिय शक्ति निर्माण गरेर समृद्ध नेपाल र सुखी नेपालीको कमरेड केपी ओलीको राष्ट्रिय अभियान पुरा गर्ने कुरामा हामी लाग्नेछौँ र आज यही कार्यभार बोकेर राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढेको छ। यो राजनीतिक कार्यभार पुरा गर्न तपाईँहरू लाग्नुहोस्। राष्ट्रिय राजनीतिको बारेमा प्रमुख अतिथि र विशिष्ट अतिथिगण भानु कमरेडले राख्नुहुन्छ। म संक्षिप्तमा के भन्छु भने आज नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। यो सरकारले युवा मैत्री धेरै नीति कार्यक्रम ल्याउला भन्ने मलाई लाग्दैन, किनभने 3 वर्षसम्म एमाले विरोधी गठबन्धन बनाइरहेको काङ्ग्रेस र अहिले उसको विरुद्धको समीकरण बनेको कारणले औडा भएको काङ्ग्रेस राष्ट्रपतिको नीति तथा कार्यक्रम मन्तव्य चाहिँ बोल्न दिने र त्यसपछि फेरि संसद विघटन गर्ने निर्णय गरेको काङ्ग्रेस, जसका कारणले मुलुकको अर्थतन्त्र चौपट भएको छ र हिजो केपी ओलीको पालामा जुन खालका विकासका लहर आएका थिए त्यो प्रभावित भएको छ। त्यही भएर धेरै प्रभावकारी कार्यक्रम आउला भन्ने मलाई लाग्दैन। तैपनि युवा सङ्घ नेपालले बजेटमा युवाहरूको हक र हितको पक्षमा बजेट राख्ने कुरा र कार्यक्रम राख्ने कुरामा पहल लिइरहेको छ, लिनेछ। यसको लागि पनि म शुभकामना दिन चाहन्छु। आज संसदीय समिति बनाउनुपर्छ, सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेसले आवाज उठाइरहेको छ। सैद्धान्तिक र नीतिगत हिसाबले भन्ने हो भने यो मागप्रति हामीले असहमति राख्नुपर्ने केही कुरा छैन। ठगहरूलाई चाहे जोसुकै होस् जुनसुकै पार्टीको आडमा हुन्, उनीहरूलाई कारवाही गर्नुपर्छ। तर यो कुनै असल मनसाय र असल भावनाले आएको कुरा हो त होइन। किन होइन भने काङ्ग्रेस विरुद्धको गठबन्धन यो धरतीमा बन्न हुँदैन, काङ्ग्रेस विरुद्धको समीकरण यो धरतीमा बन्न हुँदैन र काङ्ग्रेस सत्ताभन्दा बाहिर 5 मिनट पनि बस्न हुँदैन भन्ने काङ्ग्रेसको सर्वसत्तावादी चिन्तनबाट प्रभावित भएर यो विषय आइरहेको छ। हिजो प्रभाकर शर्मा जनार्दनजीले बजेटमा सेटिङ गरेर त हामीले संसदीय समिति बनाउन माग गऱ्यौँ, संसदीय समिति बन्यो, तर त्यो संसदीय समिति कारवाही गर्नु होइन, जनार्दन शर्माजीलाई चोख्याउन बन्यो र केही समयपछि राजीनामा दिएपछि उहाँ फेरि अर्थमन्त्री भएर बस्नुभयो। आज यो संसदीय समितिमा दुईटा उद्देश्य देख्छु म काङ्ग्रेसको, कि रविजीलाई चोख्याएर एमाले माओवादी विरोधी गठबन्धन बनाउने र रविजीलाई राम्रो पोजिसनमा लैजाने मनसाय देखिन्छ, कि चाहिँ उपेन्द्र यादव र माधव नेपालको पार्टीलाई जति बाँकी रहन्छ मिलाउने, रविजीको पार्टी फुटाउने अनि एमाले माओवादी गठबन्धन बनाउने अनि एक वर्ष भए पनि देउवाजी छैटौँ पटक प्रधानमन्त्री हुने। यस्ता सत्ता स्वार्थको लागि उठाएको मागमा एमाले कुनै हालतमा समर्थन गर्दैन र संसदीय समिति बनाउने कुरामा एमाले सहमत छैन। यसो भनिरहँदा आज रूपन्देही अदालतको विषयको कुरा छ। आज पोखरा महानगरमा सूर्य दर्शन सहकारीको बारेमा भएका छानबिनहरू छन्। यी विषयहरूलाई राज्यका नियमित निकायले छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले अन्त्यमा यो आन्दोलनमा, यो पार्टीमा, यो सङ्गठनमा लागिरहेका राष्ट्रवादी, जनवादी र प्रगतिशील नेता कार्यकर्ताहरूलाई आज चौतर्फी आक्रमण सुरु भएको छ। विशेष गरेर कमरेड केपी ओली र उहाँसँग निकट रहेका साथीहरूलाई त्यो तहको आक्रमण हुने गर्छ। हामीले देख्यौँ भुटानी शरणार्थी प्रकरण, स्याल उइया गरियो, छानबिन भयो, कारवाही भयो, हेर्दै गयो एमाले समाउँछु भन्यो, काङ्ग्रेस समाउँछ, एमाले समाउँछु भन्यो, माओवादी समाउँछ। बालुवाटार प्रकरण एमाले एमाले खोज्दै जान्छ, हेर्दै गयो माधव नेपाल माधव नेपाल जस्तो देखिन्छ, बाबुराम भट्टराई बाबुराम भट्टराई को को देखिन्छ, काङ्ग्रेसका नेताहरू, भाउजूहरू, अन्टीहरू को को देखिन्छ। सुन तस्करी प्रकरण एमालेतिर सोझ्यायो, अरू अरू पार्टीतिर माओवादी माओवादीतिर, काङ्ग्रेस काङ्ग्रेसतिर जान्छ। आज तुलनात्मक रूपमा सबैभन्दा शुद्ध पार्टी नेकपा एमाले हो र एमालेका नेताहरूमाथि लगाएका कुनै पनि कुरा प्रमाणित गर्न सकेको छैनन्। ओम्नी काण्ड भन्थे, के काण्ड भन्थे, हाम्रो भानु कमरेडदेखि योगेश कमरेडदेखि सबै नेतालाई बदनाम गराउने प्रयत्न गरे, काहीँ सफल भएनन्। आज काण्ड बिनाका काण्ड, मुद्दा बिनाका मुद्दा, असङ्ख्य नौटङ्कीहरू उचालेर नौटङ्कीहरूलाई सिँगार पटार गरेर सिकाएर अनेक गरेर अनेक चिजहरू प्रहार गर्न खोजिँदैछ। म गौरवका साथ साथीहरूलाई भन्छु, एमालेका नेताहरूमाथि लगाएका आरोपहरू र हामीमाथि लगाएका झुटा आरोपहरू न्यायिक र कानुनी हिसाबले सबै ठाउँमा हामी सामना गर्न तयार छौँ, जवाफ दिन तयार छौँ, किनभने हामी कहीँ चुकेका छैनौँ, कहीँ झुकेका छैनौँ। जुन ढङ्गले हामीलाई बदनाम गराउने र आन्दोलनलाई क्षति पुर्याउने कुकर्महरू भइरहेका छन्, त्यस्ता कुकर्म गर्ने पात्रहरू पर्दा पछाडि लुकेका होलान्, तर हामीले पहिचान गरिसकेका छौँ। हामी उचित समय हेरेर बसेका छौँ। जुन दिन समय आउनेछ त्यस्ता कुकर्मीहरूको पर्दाफास मात्र होइन, उचित कारवाही गर्ने कुरामा पनि हामी लाग्नेछौँ। त्यही भएर युवा सङ्घको वर्तमान नेतृत्वलाई गौरवपूर्ण इतिहास बोकेर आउनुभएको छ, भविष्य उज्जवल छ। आज प्रमुख सचेतक महेश बर्तौला, सचेतक सुनिता बराल, भर्खर निर्वाचित सुहान नेमान एमाले युवा मैत्री पार्टी हो र एमाले युवाहरूलाई पर्याप्त अवसर दिन्छ भन्ने कुराको उदाहरण हो यो। यस भएको हुनाले तपाईँ उज्जवल भविष्यका युवाहरूले वर्तमानको यो चुनौतीलाई सामना गरेर जानुहोस्। युवा सङ्घ नेपालको भविष्य उज्जवल छ, तपाईँहरूको भविष्य उज्जवल छ। म 35औं स्थापना दिवसको सन्दर्भमा यिनै शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद।